मैले चाहिँ यो गिफ्ट ग्याजेटबाट अर्डर गरेको छु। यो चाहिँ एक्सपेन्सिभ भन्दा पनि उहाँहरूसँग चाहिँ सबै रेन्जहरू छ। मैले बनाउनु भएको अचार चाहिँ उहाँले भनेको, मैले तपाईँले भनेको हो।
झुट बोलेको।
तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
Welcome.
यहाँ चाहिँ यत्रो ठुलो कराईमा मासु पकाउनु भयो। यो तातो छ यार, कसरी निकाल्ने हो? केक सेक कटिङ सटिङ गरेर त्यसपछि चाहिँ केही हुनेवाला छ। ल दिदीकोबाट गिफ्ट आइसक्यो है, दिदीकोबाट गिफ्ट आइसक्यो। मासुमा जति रोग आए पनि मासु खानु चाहिँ छोड्नु हुँदैन। अब चाहिँ फर्स्टमा चाहिँ म केक खिलाउँछु।
म पनि खान्छु।
Happy birthday to Hi guys, नमस्ते, जोजोलोपा। हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि अलिकति घाँटी दुखिरहेको छ, चिसोले होला। त्यो म आइसक्रिम खाएको थिएँ कि मलाई चिसो पर्नु हुँदैन क्या, सो त्यही भएर नि होला अलिअलि घाँटी दुखिरहेको छ। र आज चाहिँ म हजुरहरूलाई एउटा स्पेसल लिएर आएको छु। आज चाहिँ मेरो भिनाजुको बर्थडे छ। आज चाहिँ मेरो भिनाजुको बर्थडे छ, प्लस अनि मैले चाहिँ भिनाजुलाई सरप्राइज दिने भनेर एउटा यो ग्याजेटबाट वाच के अरे अर्डर गरेको छु। मैले यहाँबाट चाहिँ दुईचोटि अर्डर भइसक्यो। एकचोटि चाहिँ मेरो दाइलाई मैले रक्षाबन्धनमा वाच गिफ्ट दिएको थिएँ भने यो चाहिँ मेरो भेनाजुलाई। अनि बिहान चाहिँ म यहाँ आएको चाहिँ म हिजो आएको हो कि, हिजो आएको, म यहीँ आएको थिएँ। अनि हिजो आउँदाखेरि चाहिँ कस्तो भयो भने हिजो चाहिँ मैले भेनाजुको हातमा वाच फुटेको देखेँ। अब भेनाजु भनेको एउटा हामीले त अब कसैले के सोध्छ भने I don't know, तर म चाहिँ मेरो भेनाजुलाई आफ्नो दाइ जस्तै सोध्छु। मैले चाहिँ भेनाजुको वाच फुटेको देखेको थिएँ बिहान। अनि बिहान देख्दाखेरि अब सरप्राइज भनेको एउटा थाहा भइसकेको हुँदैन नि त, थाहा भइसकेपछि दिने भन्ने हुँदैन नि त। अनि मैले चाहिँ मेरो भेनाजुलाई ग्याजेटबाट वाच अर्डर गरिदिएको छु। अनि प्लस केक पनि लिएर आएको छु। र यो चाहिँ दिदीको तर्फबाट हो, ह्याप्पी बर्थडे टु you बुढो लेखेको छ दिदीले। मेरो माइली दिदीको हस्बेन्डको बर्थडे हो क्या आज चाहिँ, मेरो माइला भेनाजुको बर्थडे। अनि केक लिएर आएको छु। अनि केक चाहिँ अर्डर दिन खोजेको 4 बजे, एकदम एकदम धेरै बिजी छु नि त गाइस आजभोलि म, अनि बिजी छु, अनि अर्डर दिन पनि जान पाएको थिएँ। अनि म 4 बजीतिर गएको अर्डर मैले जस्तो मलाई चाहिँ अर्कै खालको केक अर्डर गर्नु मन लागेको थियो कि, अनि त्यो केक चाहिँ अर्डर लेख्दैन मामी भनेर भन्नुभयो कि उमा के अरे त्यहाँ अर्डर लेख्दैन भनेर भन्नुभयो। अनि अर्डर लेख्दैन भनिसकेपछि चाहिँ अनि जुन छ अब त्यही मात्रै एडजस्ट गर्नु पऱ्यो, किनकि दिदीले त मैले ल्याउँछु भनेर दिदीले त्यही उमा बस्नुभएको छ। अनि दिदीले चाहिँ पैसा दिनुभएको थियो बिहानै ल्याइदिए भनेर, अनि मैले चाहिँ लिएर आएको छु। अनि गाइज उनीहरूलाई चाहिँ थाहा छ, उनीहरूलाई चाहिँ मैले नभन है भनेको छु। अनि यो गिफ्ट चाहिँ मेरो दिदीले पनि, मैले पनि केही लिएर आएको छैन, तेरोबाटै म पनि बरु तँलाई पैसा दिन्छु अनि दुईजना भएर गिफ्ट दिने भन्ने कुरा भयो होइन। आइसकेपछि चाहिँ पहिला चाहिँ भनेन, नत्र भने चाहिँ म अरू पनि केही गिफ्ट दिन्थेँ नि त दुइटा। त भित्र त एकदम धेरै मान्छे छ कि, अनि बोल्न मिल्दैन नि त। सो अनि त्यही भएर चाहिँ मैले यहीँ बाहिर बोल्छु म भनेर भन्नुभएको थियो। अनि भित्र पनि आएको छ कि अरू पनि दिदी भेनाजुहरू प्लस दिदीको नन्दहरू, मेरो भेनाजुको बहिनीहरू आएको छ। अनि भित्र चाहिँ एकदम धेरै मान्छे छ नि त, बच्चा पनि एकदमै धेरै छ कि। यो बच्चा भएपछि त केही बोल्ने फुर्सद पनि पाउँदैन, के बोल्न खोज्छु के बोलिदिन्छु क्या म फेरि, बच्चाहरू यति धेरै झ्याउझु झ्याउझु हुन्छ नि। सो त्यही भएर चाहिँ अनि मैले चाहिँ यो गिफ्ट ग्याजेटबाट अर्डर गरेको छु वाच मेरो भिनाजुको लागि, यानि कि मेरो दाइ सम्मान हो मेरो भिनाजु चाहिँ। अनि मैले चाहिँ वाच अर्डर गरेको छु। यो चाहिँ एक्सपेन्सिभ भन्दा पनि उहाँहरूसँग चाहिँ सबै रेन्जको वाचहरू छ। र मलाई चाहिँ दाइलाई मैले, उहाँ चाहिँ मेरो एक साइनहरू मतलब एउटा उसले मेरो कस्टमर पनि पर्नुहुन्छ, उहाँको चाहिँ वाच छ बुद्ध मलमा छ। अनि उहाँ चाहिँ मेरो एउटा कस्टमर पनि हो कि, कस्टमर पनि हो। अनि उहाँकोमा चाहिँ मैले अलरेडी पहिला पनि एउटा अर्डर गरिसकेको छु। अनि एकदम धेरै राम्रो लाग्यो मलाई उहाँहरूको प्याकेजिङ, प्लस उहाँहरूको कस्तो क्युट छ ब्याग, हेर्नु न कस्तो क्युट छ ब्याग क्या। अनि स्टाप्लरहरू पुरा लगाएर पठाउनुहुन्छ कि, अनि एकदम धेरै बिलिभ लाग्छ मलाई। कस्तो मैले वारेन्टीवाला हो यो चाहिँ, 6 मन्थको वारेन्टी छ यो चाहिँ। अनि मन पर्यो अनि अर्डर गरेको। केक काटिसकेपछि मेरो तर्फबाट सरप्राइज दिन्छु। अहिले चाहिँ म भर्खर कामबाट आएको, अनि अब चाहिँ म के के गर्छु र कस्तो गर्छु भनेर म हजुरहरूलाई देखाउने नै छु। र अहिले चाहिँ म राति म भ्लग स्टार्ट गर्दैछु कि। अनि क्या एउटा कुरा चाहिँ के भन्नु छु भने, अब मैले वाच चाहिँ मगाएको छु र कस्तो लाग्छ भेनाजुलाई भन्ने चाहिँ, कस्तो लाग्छ होला भनेर चाहिँ म त्यो रियाक्सन हजुरहरूलाई हाल्ने नै छु। र अहिलेको लागि चाहिँ यो घडी मेरो पास हुन्छ।
A few moments later.
हाम्रो चाहिँ यहाँ दाल छ, अनि दाल यहाँ भयो। त्यसपछि यहाँ चाहिँ यत्रो ठुलो कराईमा मासु पकाउनु भयो। यो तातो छ यार, कसरी निकाल्यो? बाउ मासु छ यहाँ चाहिँ है, मासु।
त बर्थडे त
अनि बर्थडे बोय चाहिँ उहाँै हुनुहुन्छ, मेरो भेनाजुको बर्थडे हो आज चाहिँ।
बवाल होला जस्तो छ त।
सबैजनाले विस गरिदिनु होला कमेन्ट मार्फत मेरो भेनाजुलाई। मेरो भेनाजुको बर्थडे हो आज चाहिँ। वा भेनाजु यस्तो गर्नु यस्तो।
गर्नु
यहाँ अचार छ। अब यहाँ चाहिँ अब हुन्छ नि नेपालीहरूको हुने भनेको नै नेपालमा एकदम धेरै भाइरल भनेको अचार नै यही अचार हो। अनि यहाँ चाहिँ राइस छ, प्लस यहाँ चाहिँ अचार भइहाल्यो। अनि मासु र दाल त मैले देखाइहालेँ। अनि अचार बनाउने दिदी चाहिँ उहीँ हुनुहुन्छ। हाई दिदी, मेरो भ्लगमा स्वागत छ। हाई भन्नु। हेर।
भोलि पनि खुल्ला हुन्छ
अनि दिदीले चाहिँ दाल पनि चलाउँदै हुनुहुन्छ, प्लस यहाँ अचार पनि बनाउनु भएको छ। उहाँले बनाउनु भएको अचार चाहिँ उहाँले भनेको, मैले तपाईँले भनेको हो त।
झुट बोलेको। मैले बनाएको अचार।
दिदीले बनाउनु भएको अचार चाहिँ। अनि त्यही नै हो, अब खाने कि खान्ता पिन्ता चलिरहेको छ। अनि अब चाहिँ भेनाजु आउनु भएको छ। अब केक सेक कटिङ सटिङ गरेर त्यसपछि चाहिँ केही हुनेवाला छ, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी सबैजना इन्जोय गर्दैछौँ। मैले पुन्दिजा हाई गरिदिउ राजा, राजा हाई। क्यामेरादेखि डराउँछ नि हौ यो त।
कस्तो आगो लगाउने सोच आयो
त्यस्तो खासै कोही चाहिँ आउनुभएको छैन, मतलब कसैलाई चाहिँ हामीले इन्भाइट गरेको होइन। हामी चाहिँ फ्यामिली फ्यामिली मात्रै हो कि, जस्तै दिदी भेनाजु अनि मेरो भेनाजुको बहिनीहरू त्यस्तै नै हो। त्यस्तो धेरै चाहिँ कोही हुनुहुन्न, हाम्रो आफ्नो फ्यामिलीहरू मात्रै छौँ हामी। हाई गरिदियो, हाई गरिदियो, हाई भन नि त, हाई भन नि त नि।
यहाँ गऱ्यो
अलि मुखबाट आवाज निकाल नि त, हाई गाइस भन।
अनि चाहिँ अब त्यहाँ कटिङ उठाइदिइसक्यो।
ऊ बोल्नै सकिरहेको छैन।
अहिले बिचमा चाहिँ के भने नि अहिले मासु अब सिलाउँदै गर्ने, काटबाटै गर्ने।
ऊ चाहिँ मेरो साइली दिदीको छोरा हो है, हो नि। तिम्रो मम्मीको नाम भनिदेऊ। मम्मीको नाम भनिदेऊ।
नभए अहिले राम्रो त।
अलि राम्रोसँग भन न, तिम्रो मम्मीको नाम के हो?
पछि नभएको भए रेसकास मसल
ऊ बोल्नै सकिरहेको छैन। मेरो मम्मीको नाम चाहिँ हो अनामिका श्रेष्ठ प्लस भुजाल। यास भन, यास।
रेसकास क्या गर्दैन र त्यसले
अनि मेरो बाबा चाहिँ यहाँ हेर्दै हुनुहुन्छ।
हो र।
उहाँ चाहिँ दुईजना मेरो भेनाजु हुनुहुन्छ। अनि उहाँ चाहिँ मेरो भेनाजुको बहिनी। हाई, मेरो भ्लगमा स्वागत छ।
भतिजी कताबाट
अनि उहाँ भइहाल्यो मेरो, खै म त्यस्तो सानो लाउन आउँदैन कि मतलब। अनि उहाँ चाहिँ मेरो बर्थडे बोय हुनुहुन्छ आजको। अनि अर्को भेनाजु हुनुहुन्छ यहाँ, मेरो भ्लगमा स्वागत छ। अस्ति नैको गेम चाहिँ होइन, हामी अस्ति नै गेम के।
स्वागत छ भने त फेरि
तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
Welcome.
उहाँ चाहिँ एकदम धेरै कमेडी हुनुहुन्छ कि। अस्ति नै कलर एक्सचेन्ज गेम पनि हामीले खेलेको थियौँ कि, अनि त्यो चाहिँ एकदम धेरै भाइरल पनि भइरहेको थियो कि, मेरो भ्लगहरूमा मध्ये भाइरल पनि भइरहेको थियो कि।
के भन न भन्नु, के मात्र भने त कस्तो कि
बोल्न अनि
कस्तो कि मेरो मुखबाट के निस्किन्छ क्या होइन।
हो र।
अब चाहिँ हाम्रो फ्यामिली फ्यामिली भइरहेको छ। अब चाहिँ हामी के के गर्छौँ भनेर देखाउँछौँ।
ल यता रमाइलो छ है
यो
होइन, मेरो
अब।
केक चाहिँ मैले एन्डिजबाट लिएको ल।
अरू सबै छ, मेरो बुढी छैन नि त।
यो केक चाहिँ किनकि मलाई यो केक चाहिँ जहिले पनि म जसको बर्थडे हुँदा पनि के यो एन्डिजबाट लिने गर्छु कि, किनकि त्यहाँ फ्रेस पनि पाउँछ अनि हामीलाई चिनेको पनि छ क्या त्यहाँ।
केक स्पोन्सरलाई धेरै धेरै धन्यवाद।
अनि भन्ने साथै त्यस्तो हुन्छ।
सबैभन्दा पहिला यो निकाल, केक खानालाई बनाउनु पर्यो।
यो चाहिँ मेरो दिदीको तर्फबाट ह्याप्पी बर्थडे टु you बुढो लेखेर दिदीले भन्नुभएको थियो। अनि त्यही अनुसार चाहिँ मैले ल्याइदिएको हो, दिदी बाहिर निस्किनु नपाएर।
ए ओके
ए बुढो यता।
भाउजू।
हजुर,
ल
ल जता भने टालिदिन्छु।
निस्केछ कहाँबाट?
ल
Happy birthday,
happy birthday
happy birthday,
सबैजनालाई धन्यवाद है आज birthday सेलिब्रेटीको लागि।
happy birthday to you.
ऊ ल्याउ न, ऊ ल्याउ न।
भिडियोमा के हाल्यो भने?
ल दिदीकोबाट गिफ्ट आइसक्यो है, दिदीकोबाट गिफ्ट आइसक्यो।
ए ल है, लक्ष्मीले दिएको गिफ्ट है।
लक्ष्मी, अहिले यसको ओपनिङ चाहिँ एकछिन लास्टमा हुन्छ गाइस, अहिलेको लागि चाहिँ हजुरहरू हेर्दै गर्नु होला। अब चाहिँ मेरो पालो छ होइन।
होइन होइन अरे,
अब चाहिँ फर्स्टमा चाहिँ म केक खिलाउँछु।
म पनि खान्छु।
के भयो?
ल
Happy birthday to you.
सिधा गरे अघि
Happy birthday to you. लिनु लिनु सबै खानु।
भ्लगिङ त खालि यताबाट बनाउनु पर्ने
होइन त्यो उज्यालो आउँदैन कि, म आफै गर्छु।
होइन भने हामीले छुट्टै यहाँ भ्लगिङ बनाउनु पर्ने त भनेर बाहिर
जन्मदिनको लाखौँ लाख शुभकामना मेरो भेनाजुलाई चाहिँ।
ल तिमीलाई पनि सबैजनालाई
तपाईँले नि के भन्नु न आज बर्थडेको दिन।
बर्थडेको दिन मैले अघि नै भनिसकेँ।
अब चाहिँ अब भेनाजुलाई मेरो के छ त्यो गिफ्ट दिने पालो आयो। अब चाहिँ म गिफ्ट दिन्छु।
ल ल ल ल ल
त्यसको लागि तपाईँले आँखा चुम्मा गर्नु, त्यसको लागि आँखा चिम्मा गर्नु,
ल ल ल पहिला यो खाऊ अनि ल
आँखा चिम्मा गर्नु।
चस्मा ल्याउन, त्योभन्दा राम्रो आँखा चिम्मा गर्नुभन्दा अगाडि चस्मा लगाउँछु, त्यही चस्मा ल्याउ न।
ल आयो है आयो।
ल
ल ओपन your eyes.
ल
Open your eyes.
खै त रियाक्सन।
आइसलाई खोल्नु पानी। अनि हुनु न। ल अब खोल्नु खोल्नु।
अरे
अब यो चाहिँ कल्पेको तर्फबाट र मेरो तर्फबाट दिएको है तपाईँलाई।
सबैजनालाई धन्यवाद आज बर्थडे सेलिब्रेट गराइदिनु भएकोमा है। ल
Open box.
Watch ल
नै सानो बाबाले खोल्नु दियो।
ल ठिक छ।
ल
ल खोलेर लगाइहाल्नु नि त, त्यो
ए
खोलेर लगाउनु पनि।
निकालिदिनु अब पुरानो।
एउटा हातमा त्यो अर्को हातमा लाउनु न।
बाबालाई दिनु पर्दैन।
किन दिएको त नि?
दुइटै लगाइदिउँ के एकैचोटि।
होइन होइन पर्दैन।
यो चक्लेट हो। समा समा समा।
भेनाजुको पहिलाको घडी चाहिँ यस्तो थियो, अनि मलाई चाहिँ हुन्छ नि एउटा मलाई मतलब मलाई एउटा नयाँ दिन मन थियो कि, अनि
रोलेक्स।
वाउ
ल ठिक छ।
वा तपाईँको हातमा सुहाउनुको लागि
कस्तो छ?
यो घडी
सलमान खानै देखियो के त?
हेरेको चाहिँ मैले हेरेको तपाईँलाई तपाईँको हातमा यसो सुहाउँछ भनेर, अनि कल्पीले र मैले चाहिँ दिने भनेर, कल्पे र मैले चाहिँ पहिलाबाट दिने ल घडी भनेको थियौँ कि हामीले चाहिँ। अनि हामी दुईजना भएर चाहिँ हामीले घडी दिएको हौँ गाइस। हाम्रो घडी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, तपाईँलाई कस्तो लाग्यो भेना भन्नु?
एकदम दामी छ। रुक म टाइम मिलाउँछु अनि हुन्छ।
यो चाहिँ नेभी ब्लू छ कि, यो भित्र चाहिँ नेभी ब्लू छ कि।
टाइम मिलाउनु।
यो वारेन्टी नै हो ल भेना, तपाईँको 6 महिनासम्म बिग्रियो भने यो चेन्ज गर्न मिल्छ। तपाईँलाई मेरो घडी कस्तो लाग्यो? राम्रो ह? गोल्दी तपाईँलाई मेरो घडी कस्तो लाग्यो? भेनाजुले दिनुभएको गिफ्ट राम्रो ह?
भोलि बिहान घाँटी बस्दाखेरि
आइसै रहेछ त।
कविताको घडी कस्तो लाग्यो?
राम्रो छ।
घडी त दिदीले पनि हेरेको थिएन, यो चाहिँ सबै मैले हेरेर अनि मेरो त्यो कस्टमरबाट मैले लिएको हो। एकदम राम्रो घडी दिनुहुन्छ क्या उहाँहरूले चाहिँ, अनि मैले हेरेको, अनि मैले अनलाइन पनि गरिदिनु भनेको हो कि के दिने के दिने एकदम धेरै कन्फ्युज भइरहेको थिएँ कि।
गिल
सो त्यही भएर चाहिँ मैले जेन्ट्सहरूको लागि चाहिँ वाच नै राम्रो हुन्छ भनेर चाहिँ मैले त्यो चुज गरेको हो। अन्त पिन्तापट्टि लाग्छौँ। फर्स्टमा चाहिँ हामी खान्छौँ केक। अब यस्तै धेरै फ्यामिली भइसकेपछि चाहिँ हामी प्लेट युज गर्दैनौँ, धुनुपर्छ, हामी यो युज गर्छौँ। हो यो युज गर्छौँ हामी चाहिँ।
ल खा केकको काम सक
प्लेट युज गर्दैनौँ किनकि धुनुपर्छ, त्यो सबैलाई अप्ठ्यारो लाग्ने चिज हो। अनि सो हामी चाहिँ यो प्लेट हामीले यो नेपालमा लिएर आएको प्लेट, भाइरल प्लेट चाहिँ युज गर्छौँ केकको लागि। अब चाहिँ खाएर कस्तो छ भनेर म हजुरहरूलाई रिभ्यू दिन्छु।
त्यसपछि म जान्छु।
अघि चाहिँ मासु राम्रोसँग देखाउनु पाएको थिइनँ। यो चाहिँ मेरो दिदीले बनाउनु भएको, यो चाहिँ मेरो माइली दिदीले बनाउनु भएको मासु।
दिदीले मैले पकाएर
ए दिदीले बनाएको हो,
पकाउँछु माइली।
ल ल ल ल ल ल छिटो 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 छिटो।
माइली दिदी उहाँ हुनुहुन्छ भने, अनि उहाँ चाहिँ दिदी कल्पना दिदी।
ल
अनि यो दाल भइहाल्यो। मासु त अघि नै मैले देखेको थिएन राम्रोसँग, सो त्यही भएर देखाएको। हटा ल भुइँमा बस्नु, भुइँमा।
ल यो गिफ्टहरू चाहिँ नि अब आज मेरो बर्थडेको दिन सबै सालीहरू दिदीबहिनीहरू मिलेर दिएको गिफ्ट हो।
बाहिर जाऊँ त, त्यहाँ बाहिर बस्नु गएर
कस्तो लाग्छ तपाईँहरूलाई? मलाई त राम्रो लाग्यो है।
यो वाच चाहिँ मेरो कल्पना श्रेष्ठकोबाट र कविता श्रेष्ठकोबाट यो वाच भयो। यो चाहिँ रश्मि दिदीको तर्फबाट गिफ्ट भयो।
बाहिर बस्नु चाहिँ
भेनाजुलाई कस्तो लाग्यो तपाईँलाई दुइटा गिफ्ट?
ल मलाई एकदम बवाल, एकदम राम्रो लाग्यो कि।
छोटो मिठो गिफ्ट कस्तो लाग्यो तपाईँलाई भन्नु?
ल बवाल।
हो राम्रो लाग्यो नि?
त्यहाँबाट पाउँछ के?
किनकि मलाई चाहिँ कस्तो लागेको थियो भने मैले दिएको वाच चाहिँ भेनाजुलाई कस्तो लाग्छ होला भन्ने एकदम धेरै कन्फ्युजन थियो कि मेरो त्यसमा चाहिँ। अनि त्यस्तो कन्फ्युज चाहिँ अहिले क्लियर भयो। भेनाजुलाई चाहिँ राम्रो लाग्यो वाच। आज चाहिँ हामीले एन्डिजबाट केक मगाएको थियौँ कि, तर आजको केक चाहिँ कस्तो केक परेछ परेछ होइन, तर मिठो चाहिँ थिँदै थिएन क्या होइन।
होइन, त्यो चिचीमा देख नानी। मासु खाने बोल्नु, मैले धेरै बनाएँ नि।
एन्डिजको केकहरू मिठै नै भएन क्या, अरू त सबै मिठै थियो, त्यही भएर त ल्याएको थिएँ मैले। तर आज चाहिँ एन्डिजको केक चाहिँ मिठो लागेन मलाई।
तात्पर्ने छैन।
मलाई मिठो लागेन भनेपछि त मिठो लागेन भन्ने नै हो नि होइन।
हालिदिनु पर्ने भने के लौ न, हाल न त्यसलाई पहिला।
मिठो लाग्यो त मलाई मिठो लाग्यो, मलाई मिठो लागेन, मलाई मिठो लागेन त्यस्तो भन्न आउँदैन। मलाई त जे हो त्यो सत्य त बोल्नु पर्छ होइन। तर एन्डिजको केक चाहिँ आज मिठो थिएन कि, आफन्त होस् या जसले पनि होस्, एन्डिजको केक चाहिँ आज मिठो थिएन।
सानो चुप फेरि चलाएर खाने भनेर अब यस्तो पनि बस्छ। बाबा समाकेर आउनु जाऊ। के
पुरा भित्र पनि त्यो आइसी आइस थियो क्या, चिरिम चिरिम होला क्या, त्यस्तो थियो क्या।
त्यसले के भान्से पढ्न खोजे त्यो आफै?
अनि मिठै थिएन क्या आजको चाहिँ।
आफै चलाउने त्यो हातमा।
हामी कसैलाई पनि मन परेन, हामीलाई चाहिँ आजको केक कसैलाई पनि मन परेन।
होइन होइन, पोखिन्छ पोखिन्छ।
अनि अब चाहिँ त्यो कुराहरू सबै छोडेर अब चाहिँ भात खानुपर्छ।
ल्याउ त अनि ल्याउ। माम खाएको दाइले गोलु भात।
अब चाहिँ हामी भात खान्छौँ। फर्स्ट खाम कस्तो रहेछ दिदीहरूको हात चाहिँ एकदम धेरै मिठो छ कि, जे पनि मिठो बनाउनुहुन्छ। अब खाम अब आज कस्तो छ भनेर।
कसले भन्छ म यो मासु केलाउन सकेन। यो मासु
त मान्छे हो र त मान्छे होइन त।
यो चाहिँ हो।
ए हात लगायो यसले त, चिचीमा हात हाल्यो।
मिठो।
चिचीमा हात हाल्यो। यसले आम मोल्यो पनि केही राख्दैन। म खानिदिन्छु म।
अहिले भात
तल माथि हालिदिन्छु भाइ।
दाल पनि छ।
मिठो भयो,
पिरो छ? पिरो छ र मासुमा खै के थाहा छैन।
मिठो।